सुर्खेतको लेकवेशी नगरपालिकाका उपप्रमुख शान्ति छन्त्यालले सडक निर्माण तथा स्तरोन्नतिको कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै उपप्रमुख छन्त्यालले ओडा तथा नगर स्तरीय योजनाको अनुगमनको कामलाई तीव्रता दिएको बताउनु भएको हो।
ऊ पनि गर्नु भएको छैन, चौडा बनाउनु भएको छैन। यतिको सानो अहिले पहिला सुरुमा ट्र्याक खोल्ने बेला सानो बनाएर लग्यो भने राम्रो हुँदो रहेछ। ठुलो एकैचोटि बनाउन खोज्यौँ भने त्यसले अर्को रूप पनि लिँदो रहेछ। हामीले विगतका कुराहरूलाई पनि हेर्दाखेरि पहिले 10-12 मिटरको बाटो बनाएर लगाऊँ एकैचोटि भन्ने कुराले गर्दाखेरि पोहोर हाम्रो लामी डाँडाको बाटो अलि सक्सेस हुन सकेन। त्यसकारण अहिले हामीले सानो ट्र्याकबाट अगाडि पुर्याउँदै र।
नगरपालिकाले सडकलाई प्राथमिकतामा राखेका कारण ओडामा पनि सडक निर्माणका कामलाई तीव्रता दिएको ओडा नम्बर 7 का ओडाध्यक्ष चन्द्रबहादुर सुनारले बताउनुभयो।
पुग्ने त दह हुँदै तपाईँको काप्रीचौर सिम्ता नै लक्ष्य भन्ने भएको छ। उहाँका साथीहरूले नै भनेको हो यो अनुरोध। अझ बरु छिटो जोड्नुहोस्, हाम्रा जनतालाई उताबाट धेरै फेरो पर्यो, यो बाटो सिधा छ, यो बाटो राम्रो गराउँला, पहल गरौँला भन्नुभएको छ। हामीले चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढेका छौँ। यसको जनता लाभान्वित भनेको अब हाम्रो यो बेल्ट पनि अत्यन्तै विकट।
गाउँमा सडक विस्तारको कामले तीव्रता पाउँदा स्थानीय हर्षित बनेका छन्।
यो यहाँबाट हाम्रो लमना वडा कार्यालयदेखि माथि सिम्तासम्म जानलाई पहिला यो सिम्तातिरको मान्छे योबाट पैदल हिँड्नलाई अति सहज थियो। यो बाटो सिम्ता जाने अहिले गाडी उताबाट गए पनि गोजी बजार कता उता।
शिक्षा, स्वास्थ्य, सडक र पूर्वाधार निर्माणलाई पनि प्राथमिकतामा राखेको छ।